गुड मर्निङ, सेवा, नमस्ते साथीहरू। आज चाहिँ म मेरो बिहानदेखि अब दिनभरि मेरो दैनिकी के कसरी बित्छ, के गर्छु हजुरहरूलाई देखाउने छु। सकेसम्म आज दिनभरिको भिडियो बनाउने छु साथीहरू। कृपया अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोस् ल। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, मेरो चाहिँ किचनबाट स्टार्ट हुन्छ ल दैनिकी। यहाँ दुध पाकिरहेको छ। दुध चाहिँ अब साईको लागि अनि मेरो लागि चाहिँ चिया पाक्छ साथीहरू। अनि म चाहिँ अब चिया खाँदै अनि खाना सब्जी बनाउँछु। मैले यहाँ सब्जीमा आज घिरौला काटेको छु। घिरौला पकाउने अनि काँक्राको अचार बनाउने भनेर यहाँ कटिङ गरेर रेडी गरेको छु साथीहरू। अनि यो घिरौलासँग चाहिँ आलु पनि मिक्स गर्ने अनि आलुलाई पनि यसरी बोक्रा ताछीवरिकन दुई पखालीवरिकन कटिङ गरेर राखेको छु। अनि प्याजलाई पनि त्यसरी नै धोएर कटिङ गरेर रेडी गरेँ साथीहरू। हजुरहरूलाई कसलाई घिरौला मनपर्छ? मलाई चाहिँ असाध्यै मनपर्छ घिरौला आलुको ग्रेभी। घिरौलाको सिजन पनि अब सकियो, त्यही भएर घिरौलाको भाउ बढेको छ नि साथीहरू। अनि यहाँ मैले पकाउनलाई कराई बसालेँ, कराई तातिवरिकन तेल लाउँदैछु। अनि अब यहाँ चाहिँ जिरा लाउनुपर्छ, जिरा पड्काउनुपर्छ, दामी हुन्छ साथीहरू। तेल तातिसक्यो, जिरा पड्काउँदैछु साथीहरू। साथीहरू, जिरा यतिको गोल्डन ब्राउन भएपछि आलु हाल्दैछु साथीहरू। मैले चाहिँ आलुसँगै प्याजलाई पनि हाल्छु। हजुरहरूले कसरी बनाउनुहुन्छ? अनि अब आलु प्याज हालिसकेपछि बेसार हाल्ने पालो। कतिले चाहिँ अब मसला पड्काएपछि बेसार हाल्नुहुन्छ। असोज महिनाको आज 21 गते भइसक्यो साथीहरू। तर अब जाडो यतिखेर अस्ति नै स्टार्ट हुनुपर्ने, सधैँ अब असोज स्टार्ट हुने बित्तिकै जाडोहरू पनि स्टार्ट हुन्थ्यो। अहिले भनेको गर्मी नै छ क्या साथीहरू। अनि हामीलाई चाहिँ, हाम्रो फ्यामिलीलाई चाहिँ अब गर्मी महिनाभरि त्यो दाल त्यति खाइँदैन क्या, दाल मन पर्दैन। अनि सब्जी अनि त्यसपछि मही, दही मही भयो भने हुन्छ क्या। अनि त्यही भएर मैले चाहिँ अब दाल पकाइनँ। अनि साईले पनि अब ग्रेभी, अब त्यस्तै सब्जीको पनि आलुको ग्रेभी भयो भने भइहाल्यो, अनि मासु त्यति भयो भने हुन्छ। अनि मैले चाहिँ यसरी ग्रेभी मात्रै बनाउँदैछु, छिटो मिठो। अनि खाना चाहिँ राइस कुकरमा पाक्दैछ। अनि अर्कोतिर सब्जी पाक्दैछ, यता अर्कोतिर चिया पाक्दैछ साथीहरू। साईको लागि दुध एक गिलास अघि रेडी गरिदिएँ अनि यहाँ चिया पकाउँदैछु। आलुलाई छोप्दै पकाएपछि यत्तिको पाकेपछि घिरौला हालेँ साथीहरू। अनि अब यो घिरौला पाक्न चाहिँ धेरै टाइम लाग्दैन। मेरो पकाउने तरिका चाहिँ यस्तो छ। हजुरहरूलाई कस्तो लाग्छ, कसरी पकाउनुहुन्छ कमेन्ट पनि गर्नु सक्नुहुन्छ ल। साथीहरू, मेरो सब्जी पाक्दैछ अनि यहाँ चिया पनि पाक्दैछ। मैले चाहिँ एउटा रुख टमाटर लिएँ। अब यो रुख टमाटरलाई पिस्ने अनि यो काँक्रोसँग अचार बनाउने साथीहरू। यो रुख टमाटर अनि लसुन अनि डल्ले खोर्सानी पिसेर चाहिँ चटसँगले काँक्रामा मिसाइदिने अनि त्यतिकै अचार तरकारी अचार सुक्खा क्या। गर्मीमा चाहिँ सुक्खा टाइपको अनि चिसो खाना भए हुन्छ क्या। अनि जाडोमा चाहिँ तातो तातो दाल अनि तातो तातो खाना खान मजा आउँछ भने गर्मीमा चाहिँ हल्का चिसो सेलाएको अनि सुक्खा खानेकुरा चाहिँ मन पराउँछौँ। हुनु त आफ्नो चोइस हो साथीहरू। मेरो चिया पाकिसक्यो, अब म चिया खाँदै मेरो काम सुरु गर्छु। अनि यता टमाटर पाक्दैछ। अब यो टमाटर पाकेपछि पिस्नेछु। सायुलाई चाहिँ अब खाना पस्किदिन्छु। अब उसको स्कुल टाइम भयो नि त। म पनि अनि मेरो यो काम धन्दा सकेर अनि खाना चाहिँ म चाहिँ अलि ढिलो खान्छु। मेरो सब्जी यतिको भइसक्यो साथीहरू, लगभग अब पाक्न लाग्यो। अनि यसलाई एकछिन छोपेर 2 मिनट जति राख्छु अनि तयार हुन्छ साथीहरू। ग्रेभी मजाको हुँदैछ। अनि मेरो टमाटर यहाँ पाकिसक्यो, यसलाई निकालेर अब हल्का सेलाएपछि अचार पिस्छु। यतिको भयो। मैले चाहिँ सायुलाई खाना पस्किदिइसकेँ। दाल छैन यहाँ, तरकारी, भात अनि दही छ। अनि सायु चाहिँ हात सात धोइवरिकन रेडी भएर यहाँ खानालाई तयारी हुँदैछ। अब उसलाई खाना साना खाइसकेर ड्रेस, स्कुल ड्रेस चाहिँ आफै लाउ लाउ है भनेको छु। अनि मेरो चाहिँ यहाँ अझै यहाँ चिया खाँदै एकछिन बसिरहेको छु। मेरो अचार बनाउने अझै काम छ, सकेको छैन। अनि म पनि अब ड्युटी, मेरो ड्युटी गर्नु पर्यो। सायु पनि अब खाना साना खाएर आफ्नो एक्जाम चलिराखेको छ नि त, अनि अब हिँड्नुपर्ने हुन्छ। अनि छिटो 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 यहाँ गरिराखेको नि साथीहरू।
चेस।
मैले चिया खाइसकेँ साथीहरू। टमाटरलाई यहाँ यसरी उकाएर यहाँ राखेको छु। अनि लसुन, नुन अनि डल्ले खुर्सानी अनि चिम्फिङ मिलाएर मैले यहाँ पिसेर के भन्छ काँक्रोमा मिसाइसकेँ। अनि अब यसलाई चलाउने अनि रेडी भयो साथीहरू। म चाहिँ अहिले यति भइसकेपछि यहाँ हल्का तोरी तेल मिसाइदिने, नुन स्वाद अनुसार, खोर्सानी स्वाद अनुसार अघि पसिसकेको छ। अब यसलाई मजाले चलाइदिने अनि रेडी भयो मेरो अचार साथीहरू। अनि मैले मसिनो कटिङ गरेको प्याज पनि एड गरेको छु ल साथीहरू। अनि मैले मेरो काम अन्तिम अब यति नै हो। खाना चाहिँ म भरे मात्रै खान्छु, किनकि चिया बिस्कुट खाएर अघाएको छु। सायुले चाहिँ खाइसक्यो साथीहरू। साथीहरू, मेरो किचनको काम पनि सक्यो। सायुलाई खाना दिइवरिकन रेडी गराएर स्कुल पठाइसकेँ। अनि म मेरो ड्युटीमा आइसकेँ। अनि अब मेरो अर्को ड्युटी स्टार्ट हुन्छ। नानीहरू अघि आइसक्नुभयो, मिसहरू पनि आइसक्नुभयो। अनि आफ्नो ड्युटी गर्दै हुनुहुन्छ। अनि एक्जाम चल्दैछ नि त, अनि हराउँदै हुनुहुन्छ। म पनि यहाँनिर हल्का मेरो काम सकेर यहाँ ब्रेक भनौँ न, ब्रेक ल्याइराखेको छु। अनि भिडियो बनाउँदैछु साथीहरू। यस्तै छ हाम्रो मन्टेसरी।
हजुर। ल ल ल। शिक्षाले लेख्नुहुँदैछ।
हाम्रो स्कुल छुट्टी भइसक्यो, किनकि एक्जाम चल्दैछ नि त, 1 बजी नै छुट्टी हुन्छ। सबैजना गइसक्नुभयो। अनि यहाँ म चाहिँ आज एकदम चर्को घाम लागिरहेको छ। मैले यो मेरो गोदावरी र यो सयपत्रीलाई चाहिँ हिजो अस्तिको दिन मात्रै यो सारेको हो। अनि घाममा अलिकति दह्रो हुन्छ भनेर घाममा तिरै फर्काऊँ भनेर यहाँ राखेको, घामले ओइलायो भनेर यहाँ माया लाग्यो कि अनि हेर्न आएको। आजलाई यति नै। यसरी नै माया साथ सपोर्ट दिनुहोला। Thanks for watching. Bye bye.